2019को कालो त्यो दिनलाई सम्झिँदा लाग्दछ अति नै विरक्त। जब म निदाउन खोज्दछु आधी रातमा आँसुले सिरानी भिज्दछ। किन सक्दिनँ हिँड्न म निरन्तर पाइलाले बाटो बिर्सिसकिस् भन्दैछ। आज राजाको छोरा भई जन्मेको थिएँ म, तपाईँको छोरा नि बन्दैछ राजा। थाहा छ धेरै नै स्वार्थी थिएँ, ढिलो भयो मलाई सरी भन्न। हजारौँ बाधालाई पार गरिसकेँ म, हुँदैछु बिस्तारै परिपक्व। मर्नु अघिसम्म गरिन मतलब हाम्रो सम्बन्धको बानी न धागो। हेर्न मन लाग्दैछ तपाईँले एकचोटि मेरो लागि ताली बजाएको। थाहा थिएन थियौ क्यान्सरको रोगी, के तिमीले कहिले नि साँचो बोल्यौ त? यो सानो बच्चाको के गल्ती थियो र दैव तिमीले मेरो हाँसो खोस्यौ त? धेरै नै भोगियो सब कुरा बुझे, माग्दैमा केही पनि पाउँदिन थाहा छ। मेरो यी खुट्टामा उभिएर हेर थाहा पाउँछौ गाह्रो छ बाउ बिना बाँच्न। कति सपनाहरू जले तपाईँको मार्नुभयो होला कति चाहना, भनिराख्नु भयो असल हुनु बनाइराखेँ मैले कति बहाना। भन्नु पर्थ्यो नि गाह्रो भइरहेको छ तपाईँको लागि म बन्थेँ सहारा। मामु र बहिनीको ख्याल राख्नु है, यही थियो बाबाको अन्तिम चाहना। हुँदैछु फेमस म बिस्तारै, तपाईँको छोराले सिपेस लगाउँछ। छाड्दिनँ कहिले नि एक्लै यो हातले बहिनीको औँला समाउँछ। माफ गर्नु गल्ती भए ढिलो भयो मलाई घाउलाई बुझ्न, सफलता अँगाली छिटै नै म आउँदैछु तपाईँको पाउलाई छुन। हुँदैछु फेमस म बिस्तारै, तपाईँको छोराले सिपेस लगाउँछ। छाड्दिनँ कहिले नि एक्लै यो हातले बहिनीको औँला समाउँछ। माफ गर्नु गल्ती भए ढिलो भयो मलाई घाउलाई बुझ्न, सफलता अँगाली। यो 3 वर्ष भइसक्यो देखेको छुइनँ, मन लाग्छ कहिलेकाहीँ अतीतमा जान। घरको भित्तामा देख्दछु तपाईँलाई किन लागेको छ तस्बिरमा माला। बाहिर जति नै उज्यालो देखे नि मर्दैछु भित्र दिनदिन। थाहा छ बाबा तपाईँको छोरालाई हेर्दछन् दुनियाँले टिभीमा। घरमा मेरी ती सानी बहिनी बाबालाई सम्झेर रुन्छे। दैवलाई प्रार्थना गर्नलाई म जहिले नि मन्दिरमा पुग्थेँ, तर दैवले उत्तर नदिएको देख्दा जहिले नि मन मेरो दुख्ने। सहानुभूतिले दुखाइ कम हुँदैन, छेक्दैन अँध्यारो जुनले। जहिले म नालायक जहिले म जिद्दी, तर जे जे मागे सब कुरा दिनुभयो। बाटो छ लामो एक्लै छु बाबा, किन मलाई एक्लै छोडेर हिँड्नुभयो? बाध्यताले फेर्छु सासमा। धेरैले सोध्दै थिए बाबालाई कस्तो छ, तब म मनमा नै रुएर भन्दै थिएँ बाबा त पहिला नै बित्नुभयो। आज मन लाग्छ रुन एकान्तमा मेरी आमालाई धेरै सम्मान छ, आफू रुएर त्यो सन्तान हँसाउने बुवा आमालाई मेरो सलाम छ। जे जति सिके यो जिन्दगीबाट त्यो सिकाइन धर्मले। यो हातले सफलता अँगाल्दा बादल पारीबाट भनिदिनु छोरा हो गर्वले। हुँदैछु फेमसमा बिस्तारै, तपाईँको छोराले सिपेस लगाउँछ। छाड्दिनँ कहिले नि एक्लै यो हातले बहिनीको औँला समाउँछ। माफ गर्नु गल्ती भए ढिलो भयो मलाई घाउलाई बुझ्न, सफलता अँगाली छिटै नै म आउँदैछु तपाईँको पाउलाई छुन। हुँदैछु फेमसमा बिस्तारै, तपाईँको छोराले सिपेस लगाउँछ। छाड्दिनँ कहिले नि एक्लै यो हातले बहिनीको औँले समाउँछ। माफ गर्नु गल्ती भए ढिलो भयो मलाई घाउलाई बुझ्न, सफलता अँगाली छिटै नै म आउँदैछु तपाईँको पाउलाई छुन। आज धेरैजनाले चिन्छन् है, तपाईँको तालीको एकदम धेरै याद आउँछ। यो मेरो real life story. Rest in peace dad, I'ma make you proud one day.
Sit on the beat boy.
Okay, speechless. So I would like to start with Girish Dai.
एकदम ट्यालेन्ट छ तिमी, के भन्नै पर्दैन भाइ है। You can take a rest, man. एकदम इमोसनल ओभरअल भयो होइन। Thank you, man, thank you.
Thank you.
Manasji.
No flaws भाइ, दामी पर्फर्मेन्स थियो। I think बाबाले माथिबाट तिमीलाई हुन्छ नि ताली बजाएरै बसिरहनु भएको छ होइन। अनि you're gonna be a दामी आर्टिस्ट हुन्छ नि फ्युचर हुन्छ नि। तिमीले यो म्युजिक पनि आफै बनाएको हो तिम्रो?
Shout out to हाम्रो सिक म्युजिक दाइ, उहाँले बनाइदिनु भएको।
ए, सिकको भाइ हो? ए।
Balenji.
धेरैवटा ठाउँमा काँडा उम्रियो, गुजबम्स आयो है। एकदमै इमोसनल थियो। तपाईँको लेखाइ अचम्मै लाग्छ मलाई होइन। खासमा मैले तपाईँ यति सानो हुनुहुन्छ कसरी लेख्नुभयो भनेर तपाईँलाई सानो भन्न खोजेको होइन, तर साँच्चीकै अचम्म लाग्छ क्या, यति सानो मान्छेले कसरी लेख्छ यस्तो।
Thank you दाइ, Thank you.
है?